सम्पूर्णमा नमस्कार छ। म रामसराज च्यानलबाट अहिले म एसडिएस श्रमशक्ति पार्कको एसडिएस रक गार्डनको यो धरान समाज युकेले निर्माण गरिदिएको चिल्ड्रेन पार्कमा छु। यो चिल्ड्रेन पार्क चाहिँ असोज 13 गतेको भीषण बाढीले अलिकति क्षति पुर्याइदिएको थियो। त्यो क्षति पुऱ्याएकोलाई यहाँ मर्मत सम्मत गरेर अहिले यहाँ बालुवा लगाउने काम, यो कोसीको एकदम सफा बालुवा व्हाइट सान लगाउने काम भइरहेछ। यो बालुवामा चाहिँ बच्चा लड्दाखेरि चोटपटक नलागोस् भनेर यसरी यहाँ बालुवाहरू लगाइँदैछ। यो बालुवा पनि बगाइदिएको थियो भीषण बाढीले। यहाँ देख्न सक्नुहुन्छ धरान समाज युकेको यो स्टिकर चाहिँ झरेछ अलिकति धरान समाज युकेको। यहाँनिर अहिले धमाधम काम भइरहेछ। यहाँ श्रमदाताहरूले यसरी ढोका र बोरामा पानीहरू बालुवाहरू ल्याइराख्नु भएको छ। यो यहाँनिर मिलाउने कामहरू पनि भइरहेको छ। सबै श्रमदाताहरूको आजको यो श्रमदानबाट यहाँनिर यो निर्माण भइरहेछ।
आराम हुन्छ।
यहाँनिर बच्चाहरूको लागि अब चाहिँ हाम्रो बच्चाहरू यो चिल्ड्रेन पार्क निर्माण भएपछि निकै खुसी थिए यहाँ खेल्नु पाउँदा, रमाउनु पाउँदा। तर असोज 13 गतेको बाढीले बच्चाहरूको खुसीलाई लुटेको थियो। अहिले त्यसलाई तुरुन्तै यसलाई ग्याबिङ जाली लगाएर प्रोटेक्सन लगाउने काम सम्पन्न गरेर अहिले यसलाई बालुवा फेरि पुनः अवस्थामा फर्काउनका लागि यहाँ श्रमदाताहरूले काम गरिराख्नु भएको छ। यहाँ देख्न सक्नुहुनेछ हाम्रो सचेत धरानका संस्थापक हर्कराज लिम्बूजीले काम गरिराख्नु भएको छ। यहाँ श्रमदाताहरू यसरी ढोकामा पर बाटोबाट यहाँसम्म गाडी आउँदैन, बाटोबाट ढोकामा यसरी ल्याइराख्नुहुन्छ। यहाँ देख्नुहुन्छ सबैजना हरेक श्रमदानमा चाहिँ सहभागी हुने हाम्रो श्रमदाताहरू हुनुहुन्छ। नयाँ पनि केही जोडिनु भएको छ, तर पुरानै श्रमदाताहरू यसरी आएर काम गरिराख्नु भएको छ। यो यहाँका यो पूर्वाधारहरू यसरी बाढीले बगाइदिएको थियो र यहाँनिर देख्न सक्छ दर्शक महानुभावहरू, यहाँ यो चाहिँ यो बच्चाको लागि हो। यहाँ
यहाँ अलिकति भुँडी लुकाइरहेछ, बेड झार्नु क्या।
बच्चाभन्दा अगाडि प्यारेन्ट्सहरू पनि आएर खेल्दै कारणले यो थाम्दैन। यो देख्न चाहिँ यो पातलो हुन्छ, यो स्पेसली बच्चाको लागि निर्माण गरेको यो। तर यहाँ प्यारेन्ट्सहरू पनि खेलिदिएर यो सिटहरू भाँचिदिएको छ। कृपया बच्चाहरू लिएर आएर बच्चालाई छोडिदिनु होला, आमाहरू बाउहरू नखेलिदिनु होला।
अब त सिद्धियो।
यहाँ निकै क्षति भएको छ, भाँचिएको छ। यो पिङहरूमा पनि यो बच्चाको लागि हो यो पिङहरू। यो पिङहरूमा एडल्टहरू पनि खेल्दै कारणले गर्दा यो थाम्दैन। यो बच्चाको लागि स्पेसली बनाएको हुनाले प्यारेन्ट्सहरू नखेलिदिनु होला। हिजो पनि यहाँ खेलिराख्नु भएको थियो, मैले परबाट कराएँ यो बच्चाको लागि हो भनेर। यहाँ
त्यो त अब दिपेन सँग त आयो कि छैन कि नआउने हो कि के हो?
यो बच्चाहरूलाई यहाँ हिँड्नको लागि यो ब्यालेन्स सेपिङको लागि यहाँ
अँ।
यो मङ्की बार पनि बगाइदिएको थियो र एउटा पिङ यो मङ्की बार थिएन र यो पिङ चाहिँ स्विङ चाहिँ तल्लोपट्टि थियो। यो स्विङ तल्लोपट्टि बगाइदिएको थियो, त्यसलाई फेरि पुनः यसलाई रिपेयरिङ गरेर यहाँ लगाएको छ।
अँ।
र खासै ठुलो क्षति थिएन खासमा यो, तर प्रचार चाहिँ बढी भयो, धेरै क्षति भयो भनेर निकै हल्ला गरियो। यसरी भत्किएको बच्चाहरूको खेल्ने ठाउँलाई फेरि पुनः निर्माण गरेर यसलाई बच्चाहरूको खुसीलाई फेरि फर्काउने कोसिस गरिरहेछौँ, भइरहेछ। यो माथिल्लोपट्टि पनि फेरि एक्सटेन्सन गर्ने भनेर यहाँनिर कुरो चलिरहेछ। उहाँहरूले अझै यो माथिल्लो क्षेत्रमा पनि थप गर्ने भनेर योजना बनाइराख्नु भएको छ। निकै सानै भयो तल्लोपट्टि बच्चाको लागि, बच्चाहरूलाई खेल्नको लागि। यो चाहिँ एसजेएस रक गार्डनको टप, यो धरान लेखेको ब्लक यहाँनिर छ। यहाँबाट राम्रो भ्यू देखिन्छ। यो धरान देखिएको छ। यहाँ तल देख्न सक्नुहुन्छ, यहाँ डोकोमा पुरै श्रमदाताहरू भारी बोकिराख्नुपर्छ। बालुवा बाटोबाट ल्याउँदै चिल्ड्रेन पार्कमा लगाइँदैछ। यहाँ देख्न सक्नुहुन्छ प्रष्ट तल। यो पारी यो ठाउँबाट पुलको मुखबाट यहाँको एसजेएस रक गार्डनको इन्ट्रान्सबाट त्यहाँसम्म चाहिँ ट्र्याक्टरबाट ल्याएर त्यहाँबाट चाहिँ बोरामा डोकामा यसरी बोकेर ल्याइँदैछ। यहाँनिर यो चाहिँ विजयपुर, मिनी विजयपुर छ यहाँ। यहाँ बुढा सुब्बा मन्दिर सहितको मिनी विजयपुर क्षेत्र भनेर उहाँले नामाकरण गर्नुभएको छ। यहाँ हेर्दा हेर्दै यस्तो बगर पुरा लाग्दो ठाउँलाई यसरी पार्कमा परिणत गरेर अहिले हरेक दिन राज्यको एउटा स्रोत बनाएको छ यो ठाउँ। हरेक महिना कम्तीमा 6 लाख रुपियाँ धरान उपमहानगरपालिकालाई अहिले यहाँबाट ट्याक्स जेनेरेट भइरहेछ। अझ यस्ता थुप्रा संरचनाहरू हामीले निर्माण गर्नु छ धरानको पर्यटनको लागि। संसारभरि अहिले धरान श्रमको सहर, श्रम संस्कृतिको सहर भनेर अहिले संसारभरिबाट यहाँ घुम्न आउनुहुन्छ र संसारभरि अहिले धरान परिचित छ। धरान सब मेट्रोपोलिटन हुँदा हुँदै पनि धरानलाई चाहिँ श्रमको संस्कृतिको रूपमा विकास गर्नको लागि अहोरात्र खटिनुहुने श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छु। विशेष गरी मेरो हर्क साम्पाङज्यूको उहाँको कन्सेप्ट अनुसार यो बनेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ सचेत धरानका सदस्यहरू सहितका सबै श्रमदाता को यहाँ सहभागिता छ। बिहानै झन्डै 2 ट्रक बालुवा एकैछिनमा 7 बजेदेखिको अहिले 9 बज्न लाग्यो। अहिले 2 घन्टामा सबै लगभग सकिन लागेछ। अहिले फेरि नपुगेर अलिकति ल्याएको बालुवालाई फेरि पुनः ढुवानी गरिँदैछ। यसरी हाम्रो नानीहरूको खुसी फर्काउनको लागि यो बिहानैदेखिको श्रमदान भइरहेछ। आज श्रमबार होइन, तथापि नानीहरूको खुसी फर्काउनलाई यहाँ काम भइरहेछ। यहाँ अझै केही संरचनाहरू निर्माणाधीन छन्, को कम्प्लिट भइसकेको छैन।
हेरेको। नमस्कार नमस्कार नमस्कार। ल यहाँ पुरा यहाँ सरसफाइ भइरहेछ यहाँ पहिले सुरुवाती दिनदेखि नै यहाँ श्रमदान गरेका हाम्रो सचेत धरानी समूहका महिला विभागका हाम्रा बहिनीहरू सम्पूर्ण सचेत धरानी समूहका सदस्यहरू सम्पूर्ण अहिले फेरि यहाँनिर श्रमदान भइरहेछ। देख्न सक्नुहुन्छ हिजो 2 वर्ष अगाडि यो पुरै बगर थियो, अहिले हरियाली छाइसकेको छ, हरियाली फुल फुलेको छ, फलहरू फल्दैछन्। यहाँ माछा पुरै देख्न सक्छ, माछा पुरै। सम्पूर्णमा नमस्कार छ दर्शक महानुभावहरू। अहिले हामी श्रम संस्कृति पार्कमा छौँ। यहाँ ब्याकग्राउन्डमा देख्नुहुन्छ एसडिबी रोज गार्डनको फाउन्टेन चलिरहेछ। यहाँ मेरो फ्रेममा आज धरान निकेतन स्कुल होइन, धरान 2 निकेतन स्कुलबाट ग्रेड 9 का प्राविधिक शिक्षा सिभिल इन्जिनियरिङका विद्यार्थीहरू हाम्रो पार्कमा घुम्नको लागि अथवा खानेपानी फिल्ड भिजिटको लागि यहाँ आउनु भएको छ। भविष्यका हाम्रा इन्जिनियर साहबहरू यहाँनिर देख्न सकिन्छ। हजुर, भविष्यको धरानमा खानेपानीको समस्या तड्काडो छ, त्यसको समाधानको लागि सायद अहिले नैदेखि नै होइन केही आइडियाजहरू आउनु सक्छ। त्यो भएरले कोठाभित्र पढिएका चिजहरूले मात्रै होइन पूर्णता हुँदैन, फिल्डमा गएर वास्तविकता बुझेर त्यसलाई समाधान गर्नको लागि उहाँहरू बुझ्नको लागि यहाँनिर आउनु भएको छ। कतिजना आउनु भएको छ तपाईँहरू? ल 31जना उहाँहरू चाहिँ श्रम संस्कृति पार्कमा आउनु भएको छ। ल तपाईँलाई welcome छ। श्रम संस्कृति पार्क भनेको थाहा छ नि होइन? यहाँ चाहिँ कामै पनि गर्नुपर्छ अरे, एउटा भने ढुङ्गा बोक्नुपर्छ। ल thank you. ल ल ल हुन्छ। ल हाम्रो नवीन भाइले गाइड गर्नुभएको छ। यहाँ देख्न सक्नुहुन्छ दर्शकमा यहाँ रेनबो एसडिबी रोज गार्डनमा अहिले यहाँ नयाँ हामीले एउटा संरचना थपेको छौँ। त्यो खाली भएको ठाउँमा सप्तरङ्गी बनाएको छ हामीले चाहिँ। र रोजहरू यसरी फुल्नु सुरु गरिसकेको छ हाम्रो श्रम संस्कृति पार्कमा। श्रम संस्कृति पार्क अहिले रोजमय बन्दैछ, यहाँ देख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, फेरि अहिले यहाँ हिँड्दा हिँड्दै एउटा गिफ्ट आएछ मलाई मिलन राई, जसले चाहिँ युकेबाट एउटा राम्रो टी-सर्ट पठाइदिनु भएको छ। Thank you for beautiful gift. यहाँ हिँड्दा हिँड्दा अहिले पार्कमै यहाँ हात लाग्यो। यो ब्युटिफुल गिफ्टको लागि धेरै धेरै धन्यवाद छ हाम्रो मिलनज्यूलाई, मिलन राई भाइ। उहाँले योभन्दा अगाडि पनि थुप्रो सहयोग गर्नुभएको छ यो संस्कृति पार्कमा। यो रोज गार्डनदेखि लिएर एसएनएस चौतारादेखि लिएर संस्कृति पार्कैभरि उहाँहरूले सहयोग गर्नुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद, हामी दिन सक्यौँ भने धन्यवाद हो। ल, अहिले बिहानको समय एसएनएस चौतारा, Shri Rose Garden, STS rock garden, Miteri पुल, साथै यहाँ निकेतन स्कुलबाट आउनुभएका भाइ बहिनीहरूले, यहाँ प्राविधिक शिक्षाका भाइ बहिनीहरूले यहाँ हाइड्रोको अनुगमन निरीक्षण भइरहेछ। यहाँ तल हाइड्रो त्यहाँ झोलाभित्रै होला। यहाँ तल हाइड्रोभित्र यो पावर हाउस हो। पावर हाउसभित्रको मेकानिजमहरू हेर्नु भइरहेछ। यो ब्ल्याकबोर्डमा पढाएको भन्दा यो फिल्डमा आएर यसरी हेरेको चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ भनेर म यसरी संस्कृति पार्कमा आएर यस्ता थुप्रै संरचनाहरू चाहिँ प्रत्यक्ष देख्न सकिन्छ, हेर्न सकिन्छ। त्यसले गर्दाखेरि यो चाहिँ रियालिटी बेस हुन्छ, यो वास्तविकता हुन्छ यहाँ। त्यसो भएको हुनाले यहाँ थुप्रै अहिले कलेजका विद्यार्थीहरू यहाँ आउनुहुन्छ, यहाँ हेर्नुहुन्छ। त्यसले गर्दाखेरि संस्कृति पार्क चाहिँ जान्ने, बुझ्ने, हेर्ने ठाउँ बनेको छ सबैको लागि, पर्यटकहरूको लागि र प्राविधिकहरूको लागि। मितेरी पुल भोलि हामी 1 बजे धरान नगरलाई हस्तान्तरण गर्दैछौँ। त्यसको लागि नै यहाँ तयारीको लागि यहाँ बिहानैदेखि व्यस्त छौँ। फेरि अहिले भोलिको लागि तयारीको लागि बजारतिर फेरि जानको लागि तयारी। सुम्निमा पारवाङ साँझ लाइभ कन्सर्ट इन धरान 7 गते, मात्र 2 दिन बाँकी। आफ्नो सिट सुरक्षित राख्नुहोला। संस्कृति पार्कको हाम्रो यो पहिलो संरचना, नगरलाई बुझाएको संरचनामा यो पनि हो। यहाँनिर देख्न सकिन्छ यो एसएनएस चौतारा बनाउँदाका यहाँ श्रमदाताहरू हुनुहुन्छ। यो चाहिँ हामीले 2 हप्ताभन्दा माथि आउनेको मात्रै यहाँ नाम राखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि सबै यहाँ अटाउनु भएको छैन। यी सबै बेन्चहरू चाहिँ दाताहरूबाट सहयोग प्राप्त यहाँ देख्न सक्नुहुन्छ। बरपिपलभरि हाम्रो अर्किडै अर्किड हुनेछ भविष्यमा। यहाँ अहिले हामी बढाउँदैछौँ यसलाई। हाम्रो स्वर्गीय दाइ लेखमणि जीवी दाईको नाममा यो अर्किडहरू लगाएछ। लु, हाइड्रो पावरको पावर हाउस देख्नु भएन? योभन्दा अगाडि पनि देख्नु भएको थियो? छैन, फर्स्ट टाइम। जस धरानमै पढेर धरानमै अनुभव गर्न पाइने भयो होइन, कसरी बन्दो रहेछ के भन्न। अझ यो चाहिँ सिजन अफ भएको हुनाले अहिले यहाँनिर जेनेरेट भएको छैन। अब यो चाहिँ सिजनको लागि मात्रै बनाएको हामीले। यो चाहिँ विशेष गरी विद्यार्थीहरूलाई सिक्नकै लागि क्या, कसरी जेनेरेट हुन्छ त होइन। हाम्रो घरमा बिजुली त छ, त्यो बिजुली चाहिँ कसरी जेनेरेट हुँदछ भनेर त्यो देखाउनको लागि हामीले यो यहाँबाट उत्पादन गरेर पुरा होइन सहरभरि भन्दा पनि यो चाहिँ विद्यार्थीहरूलाई को लागि सिकाउनको लागि, अध्ययन गर्नको लागि प्रोटोटाइप हामीले बनाएको। भनेपछि योभन्दा अगाडि देख्नु भएको छैन, अब देखियो। अब फेरि सिजनमा जेनेरेट हुँदा पनि आउनुपर्छ, कसरी टर्बाइन घुम्छ होइन भनेर त्यो पनि हेर्नुपर्छ। र अब माथि गएर आइसकेको हो माथितिर पनि छैन, यही हो फर्स्ट टाइम। अब माथि जाने। अनि अब धरानको समस्या भने तपाईँलाई थाहा छ नि, खानेपानीको, खानेपानी जो गर्नलाई, खानेपानीको स्रोत बढाउनलाई के के गर्नुपर्छ भनेर अहिलेदेखि नै, अहिले यो कलिलो दिमागबाटै होइन, पानी धेरैभन्दा धेरै पानी कसरी उत्पादन गर्ने होइन, त्यसको स्रोतहरू कताबाट निकाल्ने भनेर अहिलेदेखि नै हेर्नु पर्यो, बुझ्नु पर्यो। ल ल ल। आदरणीय दर्शक वर्ग, अहिले म धरान स्टेडियममा रङ्गशालामा आइपुगेको छु। रङ्गशालाको यो दक्षिणतर्फको खाली ठाउँ यहाँ देख्न सक्नुहुन्छ। मेरो पछाडि सुम्निमा पारुहाङ बनिने डाँडा देखिरहेको छ, यहाँ मजाले टल्किरहेछ। आज यस्तो वेदर क्लियर छ, आज डाँडा पाखाहरू पुरै हरियाली देखिएछ, खुल्ला छ। हाम्रो स्टेज तयार हुँदैछ यहाँ। अलमोस्ट आज बेलुकीसम्ममा यहाँ लाइटको टेस्टिङ गर्ने भनेको छ। भोलि साउन्डहरूको हुन्छ, यसरी छ। तर अचम्मको कुरो यो आज धरानमा बजारतिर चाहिँ अलिकति पानी पऱ्यो, ठ्याक्क बजार यो यस्तो मजाले बादलले छेकेको छ। यहाँ देख्न सक्नुहुन्छ यस्तो मजाले यो पश्चिमबाट यसरी आएको छ, यस्तो मुस्लो भएर आएर यहाँदेखि देख्न सकिन्छ। यति माथि यो बजार बजार हुँदै पुरै यसरी यति चाहिँ यति भाग चाहिँ धेरै पनि होइन, बजार मात्रै छ है। यसरी त्यो तल ठ्याक्क तल बजार एरिया मात्रै पानी पनि पऱ्यो, छिटो अलिअलि भिजाए पनि त्यसै छ। एक झमक पानी पऱ्यो भने यो सुक्खा मौसम भइरहेछ अहिले, धुलोहरू अलिकति कम हुने थियो, तथापि एकदम ठिक छ म वेदर। 7 गते आगो बाल्ने हो, आगो। यहाँ बेलुकी 4 बजीदेखि गेट ओपन छ। यहाँ सम्पूर्णलाई समयमा आएर समयमा टिकट काटिदिनु होला। मात्र अब 2 दिन बाँकी, त्यसपछि यो ठाउँमा मान्छे नै मान्छे हुन्छ। यहाँ 3वटा बाणले यहाँ आगो लाउँछन्, आगो आगो आगो। सहभागी हुनुहोस् र एउटा इतिहासको प्रत्यक्षदर्शी बन्नुहोस् भन्न चाहन्छु सम्पूर्णमा। एउटा स्पेसल कजको लागि यो कार्यक्रम गर्दैछौँ। I hope सबैले यसलाई सहयोग गरिदिनुहुन्छ भनेर म पूर्ण आशा गर्दै म फेरि ब्याक टु the संस्कृति पार्क। आदरणीय दर्शक महानुभावहरू, हाम्रो मितेरी पुलको ओपनिङको लागि, हस्तान्तरणको लागि यहाँ अहिले सरसल्लाहको कार्यक्रम भइरहेछ। यहाँ हाम्रो पूर्ण साहब हुनुहुन्छ, पूर्णेन्द्र साहब हुनुहुन्छ, देव दाई हुनुहुन्छ, सुवर्ण दाई, सबैजना यहाँ यसरी।
अनि माथिबाट फेरि माला राखेपछि डिस्टर्ब गर्छ क्या, खुकुरी लाग्छ। खुट्टाको मुनि यस्तो डल्लो के टी सेपमा गरिदिउँ, अनि बिचमा एउटा बलुन राख्नु, अनि उताको चाहिँ वारपारमा, अनि बिचमा एक दुईवटा बलुन राख्नु भइहाल्यो। त्यसो गरेपछि दुईवटा चिजको हाइलाइट भयो नि त।
वरिपरि गर्दा पनि राम्रो हुन्छ।
तलदेखि त्यसो
त्यो पनि ठिकै छ। प्रबन्ध त त्यो
एक माला, दुई माला, तिन माला, चार माला गाँसोले पुग्छ।
के भयो?
यो सानो
योभन्दा त अर्को छैन। छ भने लगाइराखौँ न लु।
निलो अन्त लगाउनु हो र। कहाँ माथिल्लो नि बल्दैन, दुइटा चाहियो नि त
एकचोटि यसलाई ट्राई गरौँ है,
हुँदैन नि, एउटै त रहेछ।
हिलो नलाग्ने तरिकाले।
के गरेर लगाउनु त?
एकछिन दाइ, एकछिन यो सबैले समातौँ हिलो नलाग्ने तरिकाले।
इम्प्रोभाइज गरौँ न।
यो टुना चाहिँ समाउनु पर्छ।
टुनाले खन्दैन होला है साथी, यो त्यति साह्रो खन्दैन होला टुनाले।
यहाँ हाम्रो सम्पन्न सपोर्ट कमिटी भोलिको हस्तान्तरण कामको पूर्व तयारी भइरहेछ यहाँ।
टुना माथि पऱ्यो, छोपौँ त लु, अलि पर लानुहोस्, अझै लानुहोस्,
यहाँ रेजिमेन्टल कलरको अझै परे लानुपर्छ हजुर, ठिक्क भ्याउनेछ।
माथि छोपौँ।
अझै माथि नै।
होइन, त्यति माथि नलगाउँ,
हजुर, अहिले भोलिदेखि मात्रै यो उद्घाटन हुन्छ कि, अहिले छैन।
अझै माथि लानुहोस् त ब्रिगेड कलर हो यतिकोमा।
कलर टुप्पोमा होइन,
अब त्यहाँ
अझै माथि नै लानुपर्छ भुइँमा अलिक त्यो टपमा ब्ल्याक चाहिँ नि
त्यसलाई त दोबार होइन, दोबार्नै पर्छ।
तर यो ब्रिगेडको कलर चाहिँ फेरि माथि
तलको मेजरिङ अलिक लामो है, ठिकै छ, त्यसलाई दोबार्नु पर्छ। एकछिन समातिराख्नुहोस् है, समातिराख्नुहोस् है,
यसलाई यतिको यतिको माथि कालोलाई यहाँ लानुपर्छ,
यसलाई मजाले मिलाएर
त्यो बोर्डरसम्म यो छ नि, बोर्डरसम्म भने चाहिँ राम्रो देखिने रहेछ।
कालोलाई बोर्डरसम्म
तल मिलाएर दोबार्यो भने राम्रै हुन्छ।
यहाँ ब्रिगेड कलर सहितको यो शिला
यसलाई चाहिँ त्यहाँ बाँधेर
कभरिङ गरिरहेछ।
तान्ने कहाँ राखौँ त?
तान्ने त यहाँ बाँध्नुपर्छ, ढुङ्गा
यहाँ तान्दा खाम्ला खुम्लुङ जान्छ जाँदैन होला।
हुन्छ, यो साइडबाट गर्दा नि हुन्छ होला। यहाँ रिबन पहिला काटिन्छ नि होइन हामीले।
सिर्जाले छोड्नुहोस् त। छोडौँ यसलाई यसो, ए यसलाई चाहिँ त्यहाँ एकजना बस्नुपर्ने रहेछ।
गरेर एकजना बस्नुपर्छ भोलि ऊ गर्नलाई, उहाँलाई अनभेल गर्नलाई, हेल्प गर्नलाई
ल ठिक छ। हो
यहाँ एकजनाले हेल्प गर्नुपर्छ। उहाँले फुकाल्दा, मेयर साहबले फुकाल्दा त्यसलाई
फुल्ने बित्तिकै तल झारिदिनुहोस्। सिवरो सिवरो
ल
फोनै उठेन तपाईँको।
पुग्छ नि।
ए आज 5 बजे त्यहाँ जयत्र बुहारीकोमा एकछिन जम्मा हुने रे जम्मा हुनु न। 32 दाइ र हामी यता माथि छौँ,
जस यो आइडिया चाहिँ एकदम बेस्ट भयो।
जो जो छौँ त्यता जम्मा हौँ न, के भन्दो रहेछ
किनभने अब त्यो यो सँग कम्बिनेसन मिल्यो नि त होइन,
यो कलर कम्बिनेसन।
त्यो विषयमा होला,
अनि यो पछि पनि काम लाग्ने भयो फेरि होइन।
यो माथि हाम्रो चौतारामा काम लाग्छ।
यो माथि गोर्खा पार्कमा थुप्रै छ कामहरू।
लिएर आउनुहोस् न छ भने। हाम्रो एसपी 89 उता माधव भट्ट आउने कुरा आएन, जो जो आउँछ लिएर आउनुहोस् न। आरएसएमको बहिनीलाई पनि ल्याउनुहोस् है।
आदरणीय दर्शक महानुभावहरू, अहिले मितेरी पुल उद्घाटनको लागि तयारी। यहाँ अहिले लाइटहरू थपेको कारणले गर्दाखेरि यहाँ देख्न सकिन्छ निकै लाइटहरू अहिले यहाँ उज्यालो छ। सधैँ यहाँ अँध्यारो हुन्थ्यो, यहाँ अहिले भित्रपट्टि पनि लाइट राखेको छु। यो चाहिँ आरजिबी भन्छ यसलाई चाहिँ, चेन्जेबल कलर चेन्ज हुन्छ। यो चाहिँ कलर चेन्ज हुने खालको यहाँ लगाएको छौँ। आदरणीय दर्शक महानुभावहरू, अहिले यो मितेरी पुल मुनिबाट मैले यो दृश्य देखाइरहेको छु। यहाँ देख्न सक्नुहुनेछ। अब लाइट भने मुनि पनि फ्रेममा लगाएको कारणले गर्दा निकै चम्किलो छ। माथि 2113देखि 2117सम्मको मितेरीवाला पुल भनेर देखिरहेको छ यहाँ। यहाँ पनि चेन्जेबल कलर राखेको छौँ। यहाँ कलर चेन्ज हुँदै यहाँ मुनिबाट यसरी देख्न सक्नुहुन्छ। यहाँ यसरी चेन्जेबल कलरमा देख्न सक्नुहुन्छ। यहाँ पुरै ढुङ्गा पनि त्यो कलरफुल देखिएको छ। देख्न सक्नुहुन्छ तपाईँले, पुरै चेन्ज भइरहेको छ कलरहरू, कलरफुल भइरहेको छ हाम्रो मितेरी पुल। भोलि 1 बजे नगरलाई हस्तान्तरण गर्नको लागि तयारी हुँदै। यहाँ wow, colorful stone, colorful bridge, warm light, what combination. यहाँ मजाले देख्न सक्नुहुनेछ। इन्टेक 2113, 2114, 2115, 2116, 2117 वाला मितेरी पुल भनेर तपाईँले यहाँ देखिराख्नु भएको छ। यो ब्रिज साँच्चै नै एट्र्याक्सन भएको छ, निकै एट्र्याक्टिभ देखिरहेको छ यहाँ। यो कलरफुल लाइटले अझ यसलाई धेरै सुन्दरता थपेको छ। यहाँ देख्न सक्नुहुनेछ माथि धरान लेखेको ब्लक मितेरी पुल लाइटहरूले निकै राम्रो कम्बिनेसन मिलिरहेछ। यहाँ माथि खुकुरीमा पनि लाइट बलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मितेरी पुलको खुकुरी अलि प्रष्ट तलबाट देखिरहेछ। म फ्लोर ब्रिजको मुनिबाट खिचिरहेको छु यो दृश्य। यो दृश्यमा स्पष्ट तपाईँहरूले त्यहाँ क्रस खुकुरी लाइटिङमा देखिराख्नु भएको छ, चेन्जेबल कलरमा। 2113देखि 2117सम्मको मितेरीवाला ब्रिजको नम्बरहरू देखिराख्नु भएको छ। मुनि ढुङ्गामा देखिएको लाइटिङहरू डिफ्रेन्स छ, ढुङ्गा टल्किरहेछ। यसरी यो संस्कृति पार्कको यो मितेरी पुल पक्कै पनि यहाँ आउनुहुने पर्यटकको रोजाइमा यो सेन्टर अफ एट्र्याक्सन हो भनेर हामीले दाबी गरिरहेछौँ। पक्कै पनि यो हो। र यहाँ यो दृश्य साँझको दृश्य, यो ब्याकग्राउन्डमा आकाश हल्का हल्का लाइट आइरहेछ, यसका लाइट, ब्याकग्राउन्डमा रुखका छायाहरू, ब्रिज र स्टोनमा कलर, अझ मुनि पानी भएदेखि यस्तो राम्रो अझ खेल्थ्यो। त्यो चाहिँ यहाँ अहिले भएन। अहिले देखिन्छ यहाँ नयाँ लाइटिङ थपिसके पछाडिको यो मितेरी पुलको एट्र्याक्सन। Wow wow.
यसरी मितेरी पुल भोलि 1 बजे हामी हस्तान्तरण गर्दैछौँ। सम्पूर्ण हार्दिक अनुरोध छ, कृपया आइदिनु होला हाम्रो हस्तान्तरण कार्यक्रममा। अब यो संस्कृति पार्कको हाम्रो एट्र्याक्सनलाई हामी भोलिदेखि पब्लिकलाई ओपन गर्दैछौँ। पक्कै पनि यसले यहाँ आउने पर्यटकहरूलाई सुविधा, मनोरञ्जन हुनेछ भन्नेमा हामी विश्वस्त छौँ। भन्दै आजको मेरो भ्लगबाट बिदा हुन चाहन्छु। कहाँबाट हेरिरहनुहुन्छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै आजको मेरो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेट लिएर भेट्ने बाचा गर्दै आजको लागि यति नै। फेरि भोलि भेटौँला। Bye bye, good night.